सन् 1953 मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरे। सगरमाथाको चुचुरोमा मानव पाइला पुगेको 71 वर्ष पूरा भएको छ। अति जोखिमपूर्ण र साहसिक हिमाल आरोहण सुरु भएको 7 दशक बित्दै गर्दा सगरमाथाको चुचुरो चुम्ने सपना देख्नेहरूको संख्या ह्वात्तै बढेको छ। सगरमाथा र अन्य हिमालहरू साहसिक पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेका छन्। आरोहण धेरैको आकर्षण बनेको छ। स्वदेशी तथा विदेशी आरोहीहरूको संख्या बढ्दो छ। हरेक वर्ष कीर्तिमान कायम गर्नेहरूको लर्को नै लाग्ने गरेको छ। तर यो क्षेत्र जति आकर्षक देखिन्छ उत्तिकै जोखिमपूर्ण छ। आरोहीहरूको बढ्दो पलायनले यो पेसा नै जोखिममा धकेलिरहेका बेला सरकारले अब भने हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। सगरमाथा दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाका लागि कोष स्थापना गर्ने बताएका हुन्।
खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यानाकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोषको सुरुवात गर्ने प्रधानमन्त्रीको घोषणाले आरोही शेर्पाहरू पनि उत्साहित भएका छन्। यद्यपि यो घोषणा कार्यान्वयन हुनेमा शङ्का भए पनि आरोहण कार्य पेसामा परिणत भएको दशकौंपछि सरकारले आरोहीबारे यति सोच्नु आफैमा महत्त्वपूर्ण भएको आरोहीहरूको बुझाइ छ। कल्याणकारी कोष छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनु पर्ने उनीहरूको जोड छ। कल्याणकारी कोषसँगै हिमालको जोखिम न्यूनीकरण गर्न हिमाल उद्धारमा सरकारको ध्यान जान आवश्यक रहेको पनि उनीहरूको सुझाव छ।
पर्वतारोहीको पछाडि उद्धार गर्नका लागि र उद्धारकर्ताको लागि कुनै पनि भूमिका, कुनै पनि नीति नियम बनेको छैन र पर्वतारोहीहरूको लागि चाहिँ जतिखेर पनि जोखिम, हाई जोखिम त छँदैछ, त्यो माथि पनि रेस्क्यु टिम नहुँदाखेरि चाहिँ हाई रिस्क छँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आज एभरेस्ट डेको दिनमा चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नु भएको छ। यो चाहिँ पर्वतारोही क्षेत्रको लागि चाहिँ एकदम महत्त्वपूर्ण विषय हो र आगामी दिनमा अर्को सिजनसम्म नै यो कार्यान्वयनमा आउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र आयो भने हामी जस्ता पर्वतारोहीहरूको लागि, हाम्रो इन्डस्ट्रीको लागि र आगामी हिमालप्रति आशा राखेर भविष्य बनाउनेहरूको लागि चाहिँ ठुलो आशाको स्रोत बन्नेछ। तर यसलाई कार्यान्वयनमा चाहिँ ल्याउन चाहिँ जरुरी छ।
प्रत्येक वर्ष विभिन्न हिमालमा ज्यान गुमाएका आरोही र आरोही गाइडहरूको संख्या आफैमा अत्यास लाग्दो छ। यही वसन्त ऋतुमा मात्र विभिन्न हिमालमा स्वदेशी तथा विदेशी गरी 6 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। आरोही गाइड शेर्पाहरू सबैभन्दा बढी जोखिममा छन्। सयौंको संख्यामा आरोही गाइडहरू अङ्गभङ्ग भएका छन्। आरोहण पेसामै आफ्नो जीवन बिताएका विश्व कीर्तिमानी आरोहीहरू अलपत्र अवस्थामा हुन्छन्। राज्यले ध्यान नदिँदा थुप्रै समस्याको सामना गर्न बाध्य छन् आरोहीहरू, जसले गर्दा उनीहरू पेसासँगै देशैबाट पलायन हुने क्रम बढ्दो छ भने यो संख्या आगामी दिनहरूमा अझ नबढ्ला भन्न सकिन्न।